नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजन मार्फत आज फेरि उपस्थित भएको छु। आजको राशिफल साथै आजको दिनको विषयमा जानकारी गराउनको निम्ति सम्पूर्ण दर्शकहरूलाई मिरिक च्यानल टेलिभिजनमा स्वागत जनाउँदै सुरु गर्न लागिरहेको छु आजको राशिफल साथै आजको दिनको जानकारी। सुरु गरौँ आजको दिनबाट। आज शक सम्वत चलिरहेको छ 1943 साल, विक्रम सम्वत 2078 साल चलिरहेको छ। आज कार्तिक महिनाको 7 गते, तदनुसार 24 अक्टोबर 2021 आइतबार आजको दिनमा रहेको छ। कार्तिक कृष्ण पक्ष चौथी तिथि चलिरहेको छ। रोहिणी नक्षत्र, वरियन योग, बबकरण। सूर्य दक्षिणायन रहनु भएको छ भने शरद ऋतु चलिरहेको छ। राक्षस नामको संवत्सर चलिरहेको छ। सूर्य उदय आज बिहान 5:39 भयो भने सूर्य अस्त बेलुका 5:44 हुनेछ। आजको राहुकाल दिउँसो 2:13 देखि सुरु भएर 5:44 रहनेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता कार्यहरू गर्न वर्जित गरिन्छ जुन कार्य जस्तै तपाईले कुनै प्रकारको गृह निर्माण गर्दै हुनुहुन्छ अथवा कुनै प्रकारले यात्रा गर्दै हुनुहुन्छ अथवा कुनै कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ भने यो राहुकालको समयमा त्यस्ता शुभ कर्महरू नगरिएकै राम्रो हुनेछन्। यदि गरियो भने पनि त्यो समयमा गरिएको कार्यहरूमा कुनै प्रकारको विघ्नहरू आउन सक्छन्, कुनै प्रकारको अड्चन बाधाहरू आउन सक्ने सम्भावना रहन्छ। त्यसकारणले त्यो राहुकालको समयमा कुनै पनि त्यस्ता कार्य, शुभ कार्यहरू नगरेकै राम्रो हुनेछ। आजको शुभ कर्म गर्ने शुभ मुहूर्त रहेको छ अभिजित मुहूर्त 11:18 देखि 12:06 समय। यो समयमा त्यस्ता शुभ कर्म, कतिपय शुभ कर्महरू, यात्रा अथवा कुनै निर्माण कार्यको सुरुवात अथवा कुनै प्रकारको त्यस्तै शुभ कर्महरू तपाईले यो समयमा गर्न सक्नुहुनेछ। आज पश्चिम दिशाको योगिनी यात्रा गर्दा पश्चिम दिशाको यात्रा नगरेकै राम्रो हुनेछ। यदि पश्चिम दिशाको यात्रा गर्न जरुरी छ, अत्यावश्यक छ भने तपाईले पश्चिम दिशाको अपोजिट दिशामा केही कदम हिँड्नुहोस्, त्यसपछि उत्तर पश्चिम दिशाको यात्रा गर्न सक्नुहुनेछ। घरबाट निस्किँदा ठुला बडाको आशीर्वाद अवश्य लिनुहोला, दही सेवन गरेर निस्किनुहोला अथवा घरबाट निस्किँदाखेरि केही दुबो मुखमा चेपेर निस्किनुहोस्, अवश्य नै राम्रो फलदायक हुनेछ। सेतो चन्द्रमा चलिरहेको छ आजको दिनमा। सेतो चन्द्रमालाई शुभकारक मानिन्छ। विशेष गरी यात्रालाई शुभदायक रहेको छ। यात्रा गर्दा सेतो चन्द्रमा परेकोले आजको दिनलाई रमाइलो अथवा राम्रो मान्न सकिन्छ। त्यसरी नै आज सूर्य तुला राशिमा गोचर गरिराख्नु भएको छ, चन्द्रमा वृष राशिमा गोचर गरिराख्नु भएको छ भने गुरु कुम्भ राशिमा गोचर गरिराख्नु भएको छ। आज विशेष रूपले संयुक्त राष्ट्रसङ्घ दिवस पनि रहेको छ। आज संयुक्त राष्ट्रसङ्घको स्थापना भएको दिन रहेको छ दर्शकवृन्द, र आज सम्पूर्ण विश्वमा संयुक्त राष्ट्रसङ्घ दिवस मनाउने गरिन्छ। त्यसरी नै विश्व विकास एवं सूचना दिवस पनि रहेको छ आजको दिन। दर्शकवृन्द, अहिले यो समय कार्तिक महिना चलिरहेको छ। कार्तिक महिनालाई महिनाहरूको उत्तम महिना भनेर धार्मिक आध्यात्मिक विचार मान्नेहरू अथवा आध्यात्मिक तौरले भगवत को पूजा गर्ने, भगवानको पूजा अर्चना गर्ने व्यक्तिहरूले कार्तिक महिनालाई शुभ मान्दछन्, राम्रो मान्दछन् र यो समय कार्तिक महिना एकदमै एकदमै अत्यन्त राम्रो महिना भनेर मानिन्छ। विशेष गरी गोपाल राधा कृष्णको पूजा गर्ने यो महिना अथवा राधा कृष्णलाई प्रिय महिना यो कार्तिक महिना रहेको छ। कार्तिक महिनामा जसले नित्य स्नान गर्दछ त्यस्तो व्यक्तिहरूलाई अवश्य नै पनि राम्रो फल प्राप्त गर्दछ। नित्य स्नान गर्नुको महत्त्व यो कार्तिक महिनामा धेरै महत्त्वपूर्ण मानिएको छ।
दीपदान गर्नुलाई पनि धेरै महत्त्वपूर्ण मानिएको छ। दियो हरेक दिन तुलसीको छहारीमा दियो प्रज्वलन गर्ने, तिलको तेल अथवा घिउद्वारा दीप प्रज्वलन गर्ने। दीप बाल्न सक्षम छैन भने तेल दान गर्ने, त्यो पनि सक्षम छैन भने कसैले बाल्दै गरेको दियोको संरक्षण गर्ने, त्यसको सुरक्षा गर्ने, त्यसको पनि धेरै महत्त्व छ भनेर बताइएको छ। त्यस कारणले यो कार्तिक महिनाभरि दीपदान गर्नुहोस्, भगवान श्री कृष्णको सेवा पूजा अर्चना गर्नुहोस्, एकदमै लाभदायक रहेको छ। यो कार्तिक महिनामा दिनहुँ नित्य स्नान गर्नुहोस्, त्यो पनि लाभप्रद रहेको छ। हामी जति पनि भगवानहरूको पूजा गर्छौँ त्यो एउटा आकारमा पूजा गर्छौँ अथवा निराकारमा पूजा गर्छौँ, त्यो हामीले देख्न सक्दैनौँ भगवानलाई, र पनि हाम्रो मनमा आस्था छ भगवान छन् भनेर। तर हामीले देख्ने प्रत्यक्ष देव भगवान सूर्य हुनुहुन्छ। यो कार्तिक महिनामा भगवान सूर्यको उपासना गर्यो भने मात्रै पनि ठुलो फल प्राप्त गरिन्छ भन्ने शास्त्रहरूमा लेखिएको छ। अझै सकिन्छ भने कार्तिक महात्म्यको श्रवण गर्ने, पाठ गर्ने र कसैलाई सुनाउने गर्यो भने पनि त्यसको पनि धेरै महत्त्व रहेको छ दर्शकवृन्द। र यो कार्तिक महिनामा कुनै न कुनै व्रत अवश्य गर्नुहोला, भगवान नारायणको पूजा अवश्य गर्नुहोला भन्ने कुरालाई अगाडि राख्दै अब आउँ सुरु गरौँ आजको राशिफल। आजको राशिफलमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई आज त्यति राम्रोसँगले दिन नबित्ला। शत्रु वृद्धि हुने योग रहेको छ। तपाईको आफ्नो वाणी अथवा तपाईको व्यवहारले शत्रुहरू वृद्धि हुन सक्छन्। आज तपाई गरम मिजाजको हुनुहुनेछ। तपाईलाई रिस धेरै उठ्ने दिन रहेको छ। आज मन अशान्त हुनेछ, मनमा पीडा हुनेछ। तपाईको रिसले गर्दा तपाईलाई केही हानिहरू हुन सक्छन् मेष राशि हुने व्यक्तिहरूलाई। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूलाई आज धनहानि हुन सक्छन्। आफ्नो पुत्र अथवा पुत्रीको स्वास्थ्यको विषयमा अथवा उनीहरूको स्वास्थ्य बिग्रनाले तपाईलाई धन खर्च हुन सक्ने सम्भावना रहेको छ। आज धेरै अशान्त वातावरणमा दिन बित्ने रहेको छ। आफ्नो सन्तानको, आफ्नो पुत्र अथवा पुत्रीको स्वास्थ्यबारे ख्याल राख्नु जरुरी रहेको छ वृष राशि हुने व्यक्तिहरूलाई आजको दिनमा। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई आज लाभै लाभको दिन रहेको छ। सुख प्राप्त गर्नुहुनेछ, चौतर्फी विकास हुनेछ अथवा तपाईको धेरै ठाउँबाट आर्थिक उन्नति हुने योग रहेको छ। आय स्रोतको बाटोहरू आज खुल्नेछन्। नोकरी पेसादार व्यक्तिहरूलाई पनि आज धेरै राम्रो दिन रहेको छ। बढोत्तरी हुन सक्ने सम्भावना अथवा इन्क्रिमेन्ट बढ्ने सम्भावना रहेको आजको दिनमा मिथुन राशिहरूको व्यक्तिहरूलाई रहेको छ। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आज कुनै प्रकारको दोषहरू आउन सक्छन्, आरोप प्रत्यारोपहरू आउन सक्छन्, मनमा पीडा हुन सक्छ, भय उत्पन्न हुन सक्छ, नगरेको काममा कुनै प्रकारको अब्जसहरू आउन सक्छन्। सम्हालेर आजको दिनमा कुनै कार्य गर्नुहोला, वाणीमा संयमता अपनाउनुहोला आज कर्कट राशि हुने व्यक्तिहरूले। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको निम्ति पनि आज शत्रु वृद्धि हुने योग रहेको छ। आज तपाईको धेरै शत्रुहरू हुनेछन् अथवा घर छिमेक आफ्नो परिवारमा पनि कुनै प्रकारको त्यस्तो मनमुटावहरू हुन सक्छन्। तपाईको कुरा काट्ने व्यक्तिहरू धेरै छन्। आज तपाईको आज हार हुने योग रहेको छ। शत्रुहरूबाट पनि हारको सामना गर्नुपर्ने दिन रहेको छ। आज कुनै प्रकारको कार्यमा मन नलाग्ने दिन रहेको छ सिंह राशि हुने व्यक्तिहरूलाई। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको आज कुनै प्रकारको नराम्रो दिन रहेको छ। आज कुनै प्रकारले तपाईको मनमा नराम्रो भावनाहरू उत्पन्न हुन सक्छन्, नराम्रो विचारहरू उत्पन्न हुन सक्छन्, तपाईको हातबाट केही प्रकारको गल्तीहरू हुन सक्छन्, गल्ती कामहरू हुन सक्छन्। आज ध्यान पुर्याएर काम गर्नुहोला। कुनै प्रकारले टुट्ने फुट्ने सम्भावनाहरू रहन्छ अथवा तपाईको कार्यहरू बिग्रन सक्छन्, ध्यान पुर्याउनुहोला। धननाश पनि हुने योग रहेको छ। व्यर्थमा आज तपाईको खर्च हुने योग रहेको छ कन्या राशि हुने व्यक्तिहरू। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई आज मनमा अनेक प्रकारको शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छन्, मन भ्रमित हुन सक्छ। कुनै प्रकारले सही तरिकाले निर्णय गर्ने क्षमताहरू पाउन सक्नुहुन्न। आज तपाईको गलत निर्णयले ठुलो समस्यामा पुर्याउन सक्छ। निर्णय आज अरूलाई नै छोडिदिनुहोस्, आफू सतर्क भएर बस्नुहोस् तुला राशि हुने व्यक्तिहरूले आजको दिनमा। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिलाई आज धन प्राप्त गर्ने योग रहेको छ। सुख समृद्धि प्राप्त गर्नुहुनेछ। आज कुनै प्रकारले रमाइलो खालको यात्राहरू गर्नुपर्ने दिन रहेको छ। मिष्ठान्न भोजन गर्नुहुनेछ आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूले। नवम राशि रहेको छ धनराशि। धनराशि हुने व्यक्तिहरूलाई व्यर्थमा भ्रम पैदा हुनेछन्, कसैपट्टि शङ्का उत्पन्न हुनेछ अथवा आफ्नै साथीभाइहरूमा पनि तपाईको विश्वास हट्ने दिन रहेको छ। आज मन अशान्त हुनेछन्। दाम्पत्य जीवनमा पनि पति पत्नीमा पनि आज कुनै प्रकारले झैझगडा हुन सक्ने दिन रहेको छ। आफ्नो नजिकको कुनै व्यक्तिहरूबाट अशुभ खबरहरू पनि प्राप्त हुने योग रहेको छ। सतर्क भएर रहनुहोला। आजको दिनमा अत्यन्तै पीडादायक दिन रहेको छ धनराशि हुने व्यक्तिहरूको। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूलाई पनि आजको दिन त्यति राम्रोसँग बित्छ जस्तो छैन। तपाईको दिनमा आज अनेक प्रकारको उतार चढावहरू आउन सक्छन्। व्यर्थमा धन खर्च हुन सक्छ। व्यर्थमा कुनै कार्यविहीन यात्राहरू हुन सक्छन्। कुनै प्रकारको कार्यमा मन नजाने, मनमा आलस्यता अथवा शरीरमा आलस्यता उत्पन्न हुने दिन रहेको छ मकर राशि हुने व्यक्तिहरूलाई। एघारौं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूले आज मनमा थोरै मात्रामा शोक अथवा चिन्ता रहे तापनि उत्तरार्धमा तपाईको दिन राम्रो हुनेछ, सुखसँग बित्नेछ। पूर्वार्धमा तपाईलाई केही कठिनाइहरूको सामना गर्नु परे तापनि उत्तरार्धमा तपाईको आजको दिन सुखमय रहनेछ। कुनै विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ अथवा अतिथिहरू तपाईको घरमा आउनेछन्। रमाइलो खालको वातावरण बन्नेछ। मनोरञ्जनात्मक कार्यहरू हुनेछन् आज कुम्भ राशि हुने व्यक्तिहरू। अन्तिम राशि बाह्रौं राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूले आजको दिनमा धेरै आनन्दको लाभ उठाउनुहुनेछ। धेरै धेरै यो भौतिक संसाधनहरूबाट तपाईले रमाइलो गर्नुहुनेछ। आजको दिन व्यस्ततामा बिते तापनि रमाइलोसँग बित्नेछ। घर परिवारमा पनि तपाईले धेरै खुसी मनोरञ्जनहरू गर्नुहुनेछ। आज रमाइलो दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूको। हवस् त दर्शकवृन्द, आजको राशिफल जस्तो सुकै भए पनि जे सुकै भए पनि भगवानको कृपाले आजको दिन सम्पूर्ण दर्शकवृन्दहरूको आनन्दसँग खुसीसँग सुखमय शान्तपूर्ण बितोस् भन्ने कामना गर्दै भोलि फेरि यसै च्यानल मार्फत भोलिको दिनको राशिफल साथै भोलिको दिनको जानकारी गराउन उपस्थित हुनेछु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद, नमस्कार।